लोकतन्त्रलाई वेलफेयर स्टेट भन्छ, हैन, लोक कल्याणका राज्य। डेमोक्रेसीलाई democracy the by the people, of the people, for the people भनेको छ। प्रजातन्त्र भनेको जनताका लागि जनताद्वारा गरिने शासन व्यवस्था हो। नेपालको सिनेरी कस्तो देखियो, आज पत्रकारलाई मार्ने, भोलि देशका सबै बुद्धिजीवी वर्गलाई मार्न पनि सक्छन्। एउटा चिन्ताको विषय त्यो पनि देखिएको छ। रगतको खोला बग्ने सम्भावना पनि देखिन्छ भविष्यमा। यसलाई समस्या समाधान गर्नका लागि तत्कालीन समयमा राजासहितको या त दुई तिहाईको सरकारले राजालाई पुनर्बहाली गर्नु पर्यो। प्रहरी पनि हाम्रै दाजुभाइ हुन्, हैन, सबै दाजुभाइ हाम्रै हुन्। हत्या हिंसाबाट मुलुकको समृद्धि हुन सक्दैन। राजाको धर्म जनता मार्ने धर्म होइन। त्यसै बेला हिलरी काण्डमा पनि प्रचण्ड बाबुराम थिए, माथिबाट नाइट भिजनबाट बम फालेको भएपछि के हुन्थ्यो?
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि हामी अर्को भिडियोको साथमा उपस्थित भएका छौँ। आज हामी विशेष गरी अहिलेको जल्दो बल्दो विषयमा कुराकानी गर्नेछौँ, राज संस्थाको बारेमा कुराकानी गर्नेछौँ, राजतन्त्रको बारेमा कुरा गर्नेछौँ र गणतन्त्रको विषयमा पनि कुरा गर्नेछौँ। र अहिलेको परिस्थिति, नेपालको परिस्थिति हेर्दाखेरि अलिकति राजनीतिक दलहरूप्रति जनताको वितृष्णा देखिँदै पनि आइराखेको छ। राजावादीहरूले गरेको आन्दोलनले एउटा मोड लिएको छ र केही व्यक्तिहरूको ज्यान पनि गुमेको छ, पत्रकारहरूको ज्यान पनि गुमेको छ, आगो लगाइएको छ, विभिन्न व्यक्तिका घरहरूमा ढुङ्गा हानिएको छ, आगो लगाइएको छ, विभिन्न कामहरू गरिराखेको छ। र यसकै सेरोफेरोमा रहेर विशेष गरी राज संस्थासँग नजिक हुनुहुन्छ उहाँ, राजावादीहरूसँग नजिक हुनुहुन्छ, उहाँलाई लामो अनुभव छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ आज।
म सर्वप्रथम म हजुरलाई धन्यवाद पनि दिन चाहन्छु। र हिजो जुन आन्दोलन भयो, पत्रकार मित्र मर्नुभयो, म चाहिँ उहाँको शोक शब्द परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ, प्रजातन्त्र र राज संस्थालाई सँगै सँगै हिँडाउनुपर्छ। प्रजातन्त्र र राज संस्था नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ। विगतलाई भुलेर वर्तमान र भविष्यलाई सोचेर सबै राजनेता दलका प्रतिनिधिहरूलाई राजासहितको गोलमेज सम्मेलन गराउनुपर्छ। सबैभन्दा बुद्धिजीवी, सबैभन्दा ठुलो कुरा त्यही नै उपाय देखिन्छ। अर्को कुरा, बेलायतको इतिहासलाई हेर्दाखेरि 1688मा गौरवमय क्रान्ति भएको थियो बिना रक्तपातबाट। र हाम्रो देश नेपालमा 2063 साल वैशाख 11 गतेको दिनमा राजाबाट सात दलको दस्तखत लिइबक्सेको छ। त्यसमा सात दलका नेताहरू मध्ये गिरिजाबाबु बितिसक्नुभयो। गिरिजाबाबुले बेबी किङको धारणा राख्नुभएको थियो र मित्र राष्ट्र भारतबाट कर्ण सिंह, मनमोहन सिंहको तत्कालीन समयमा प्रतिनिधिको रूपमा दरबारमा खटाएको थियो। र अर्को कुरा, मित्र राष्ट्र भारतले नेपालको राजसंस्थालाई सहयोग गर्नुपर्छ, नेपालको प्रजातन्त्रलाई सहयोग गर्नुपर्छ, नेपालका राजनेताहरूलाई तत्काल दिल्ली दरबारबाट चीनका राजनेताहरूले, अमेरिकाका महामहिम ट्रम्पले पनि तत्काल समयमा नेपालको जुन अन्यल छ राजनेताहरूलाई यो चाहिँ जुन आन्दोलन छ यसलाई मुक्त गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ, राज संस्थालाई पनि अवतरण गर्नुपर्छ। अर्को कुरा, बुद्धिजीवी वर्गले पनि देश विदेशमा बस्ने सारा युवाहरूले त्यो चिन्ताको विषय, नेपालको परिवेश कस्तो देखियो, नेपालको दृश्य कस्तो देखियो, नेपालको सिनेरी कस्तो देखियो, आज पत्रकारलाई मार्ने, भोलि देशका सबै बुद्धिजीवी वर्गलाई मार्न पनि सक्छन्। एउटा चिन्ताको विषय त्यो पनि देखिएको छ।
कसले मार्छ?
अहिलेको जुन सरकारमा बसेका छन् नि, हो, यिनीहरूले त्यो परिस्थिति सिर्जना गर्न सक्छ। मुठभेडको सम्भावना पनि देखिन्छ यसले गर्दाखेरि। र अर्को कुरा, राजाबाट 2063 साल वैशाख 11 गतेको दिनमा सात दललाई दरबारमा बोलाएको थियो र त्यसमा पाँचवटा बुँदाहरू छन्। विघटित प्रतिसभालाई बिउजाउने मुद्दा नम्बर 1, जनआन्दोलन 2047लाई टेकेर हुनेछ भनेको छ, 63लाई काउन्ट गरेको छैन। थर्डमा, नेपालमा युगौँ युगौँसम्म राज संस्था रहनेछ।
फोर्थमा राजा र दलबीच एकअर्कामा सदा सर्वदा सम्बन्ध कायम रहनेछ। फिफ्थमा बहुदलीय व्यवस्था यथावतै रहनेछ भनेर राजासँग तत्कालीन समयमा सम्झौता भएको थियो। अर्को कुरा, राजाबाट सात पार्टीको मार्गचित्र अनुरूप राजकीय सत्ता जनतामा निहित गरिबक्स्या छौँ, जनताको नासो जनतालाई बुझाइबक्स्या छौँ। शाहवंशको विरासत अनुसार श्रीपेश र राजदण्ड चिरकाल प्रयत्न सूचित साथ राख्नका लागि हामीबाट नेपाल सरकारको जिम्मामा दिइबक्स्या छौँ, राखिबक्स्या छौँ भनेर उक्त कुरा तत्कालीन समयमा राजा ज्ञानेन्द्रबाट हुकुम बक्स भएको थियो।
राजतन्त्र र तपाईँले भने जस्तै लोकतन्त्र होइन, यी दुईटा चिज सँगसँगै लग्न सकिन्छ भन्नुभएको छ, सम्भावना के छ त्यसको?
सम्भावना देखिन्छ होइन। लोकतन्त्र भन्ने डेमोक्रेसी र लोकतन्त्र एउटै कुरा हो। लोकतन्त्रलाई वेलफेयर स्टेट भन्छ होइन, लोक कल्याणका राज्य। डेमोक्रेसीलाई democracy the by the people, of the people, for the people भनेको छ। प्रजातन्त्र भनेको जनताका लागि जनताद्वारा गरिने शासन व्यवस्था हो। र अर्को कुरा, राजालाई जबरजस्ती फ्याँक्ने काम तत्कालीन समयमा गरिएको थियो। अब मित्र राष्ट्र भारतले सबैभन्दा ठुलो कुरा हाम्रो युगौँ युगसम्म मित्र राष्ट्र भारतसँग र मित्र राष्ट्र चीनसँग पनि हाम्रो मैत्री सम्बन्ध छ। नेपालको राजमाता सीतालाई भगवान रामको हामीले दिएका थियौँ र सङचम गम्पोसँग भिरकुटीको विवाह भएको थियो। नेपालकै दुईटै राजकुमारी राजको एउटा उत्तरपट्टि एउटा दक्षिणपट्टि दिएका थिए। र नेपालको राजनीतिक समस्या समाधानका लागि मित्र राष्ट्रको महत्त्वपूर्ण भूमिका हुन्छ। मित्र राष्ट्रहरूले यो चाहिँ जुन अहिले रगतको खोला बग्ने सम्भावना पनि देखिन्छ भविष्यमा, यसलाई समस्या समाधान गर्नका लागि तत्कालीन समयमा राजासहितको या त दुई तिहाईको सरकारले राजालाई पुनर्बहाली गर्नु पर्यो, या त चाहिँ दिल्ली दरबारमा जुन सम्झौता भएको छ, राजा नेपालमा राजसंस्था रहनेछ र दलको जो दस्तखत छ राजासँग सोही बमोजिम चल्नुपर्छ, जसबाट नेपालको भविष्य राम्रो देखिन्छ, राम राज्यको पनि जन्म हुन्छ र नेपाल
दुई तिहाईको सरकारले राजतन्त्र अथवा राजालाई ल्याउन सक्ला, स्वीकार्न सक्ला भन्ने लाग्छ तपाईँलाई?
स्वीकार्नु पर्यो होइन। यसमा कुनै चिन्ताको विषय पनि छैन होइन। विगतलाई भुलेर वर्तमान र भविष्यलाई सोच्नुपर्छ। अर्को कुरा, नेपालको जुन परिस्थिति छ, यो परिस्थिति अझै यस्तै किसिमको स्थिति 8-10 दिनभित्र यो आन्दोलन चलेको खण्डमा नेपालमा हजारौँ मान्छेहरू मर्न सक्छन्। मेरो आकलनको विषय त्यो देखिन्छ।
चल्छ राजावादीहरूले त्यो आन्दोलनलाई कन्टिन्यू गर्लान् त, खै आज सेलाइसके।
नेपालमा त्यो राजावादी भन्दा पनि सबै बुद्धिजीवी वर्गले पनि त्यो सोचेको छ, मित्र राष्ट्रहरू पनि सोचेको छ र विदेशमा जति पनि युवाहरू छन् नेपालमा आउँदैछन्, उनीहरूको नेपालको दुर्दशा देखेर होइन। अब सबैभन्दा ठुलो कुरा के हो भनेपछि राजा र दलबीच नयाँ सम्झौता कायम गर्नु पर्यो। उत्तम उपाय भनेको त्यही हो। अहिले देशको अर्थतन्त्र 28 खरब रुपियाँ ऋण भइसक्यो। यो समस्या, यो पैसा कसले तिर्ने? हामीसँगका देशहरू कहाँ पुगिसके? हाम्रो देश अहिले उजाड भएको छ, न देशमा उद्योग धन्दा कल कारखाना छ, न कुनै कृषि क्षेत्र फस्टाएको छ। दिन प्रतिदिन यस देशको स्थिति नाजुक हुन जान्छ।
जस्तो तपाईँले भनेअनुसार राजा आयो भने अथवा राजतन्त्र आयो भने कायापलटै हुन्छ, यिनीहरूले केही पनि गरेनन् भन्न खोज्नु भएको?
मैले यिनीहरूले भन्दा पनि राजा आएमा नेपाल देशको अभिभावकको भूमिका निर्वाह हुन्छ। अर्को कुरा, नेपालमा जुन अहिले 601 जना छन्, त्यो 6-7 खरब रुपियाँ बाँच्छ। राजाको त भत्ता कति हुन्छ? दरबारको भत्ता त केही राजासँग त सम्पत्ति छँदैछ, उनलाई कुनै
छोटे राजाहरू पनि त हुन्छ नि राजतन्त्रमा पनि, त्योभन्दा तलका थुप्रै छोटे राजाहरू बन्न चाहेर त यो भइराखेको छ होइन?
होइन त्यो त्यस्तो किसिमको देखिँदैन। विगतलाई भुलेर वर्तमान र भविष्यलाई राजाले पनि त्यो कुरा चिन्तन लिइबक्स्या छ, मनन गरिबक्सेको छ होइन। विगतमा के भयो, वर्तमान र भविष्यलाई कसरी अगाडि बढाउने, मुलुकलाई कसरी सुखी बनाउने, समृद्धशाली बनाउने, देशलाई उद्योग धन्दा कल कारखाना कसरी खोल्ने भन्ने चिन्ताको विषय त्यो देखिएको छ।
अब जस्तै त्यो त एउटा विकासको कुरा भयो होइन, जस्तो अहिले तत्कालीन चलिरहेको आन्दोलनले अब के मोड लिन सक्छ, तपाईँहरू अब नजिकबाट निहालिरहनु भएको छ होइन, यसको विषयमा चिन्तित पनि हुनुहुन्छ तपाईँहरू। यो आन्दोलनले अब के मोड लिन सक्छ, जनताहरू कताको पक्षमा बढी खुल्लान्?
नेपालमा अब जनताहरू अब के छ भनेपछि सबैभन्दा राजा र दलबीच सम्बन्ध कायम हुनुपर्छ। मैले अघि नै भनिसकेँ होइन। यो आन्दोलनले देशभरिबाट राजा ल्याऊ देश बचाऊ भन्ने जुन अभियान लागू भइसक्यो, यसलाई कसैले रोकेर रोकिँदैन होइन। जस्तो कम्युनिस्ट मित्रले पनि सोध्नु पर्यो, काङ्ग्रेस मित्रले पनि सबैले सोध्नुपर्छ, बीपीको चिन्तन मनन के हो, सोच के हो, कृष्णप्रसाद भट्टराईको सोच के हो, गणेशमानको सोच के हो, सुवर्ण शमशेरको सोच के हो, मदन भण्डारीको सोच के हो, कम्युनिस्ट मित्रले पनि त्यो बुझ्नु पर्यो होइन। अरू पुष्पलालको सोच के हो, त्यो चिन्तनमा जानुपर्छ। राजाले त कुनै पनि अहिलेसम्म छ नि, मलाई लाग्छ होइन, तिमी चलाऊ हामी बाहिर आउँछौँ, हामीलाई आपत्ति छैन, हामीलाई दस्खत दिऊ। त्यो दस्खत बमोजिम राजाले चाहिँ जुन दस्खत लिइबक्स्यो, अब त्यो दस्खतको आधारमा चल्नु पर्यो। त्यसै समयमा गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङको धारणा ल्याउनु भएको थियो होइन। माओवादीले पनि अहिले जुन चाहिँ यो भित्र जो आन्दोलनमा आफ्ना कार्यकर्तालाई जुन छिरायो, यसले रक्ताम्य हुन जान्छ।
अनि तपाईँले माओवादीलाई दोष दिनुभयो, माओवादी कार्यकर्ताले हिजो ढुङ्गा हाने, आगो लगाए।
माओवादी कार्यकर्ता पनि त्यो भित्रमा मैले बुझ्दाखेरि होइन, मैले एनालाइसिस गर्दाखेरि 1000-1200को जत्ता थियो भन्ने कुराहरू पनि
तर जनताले राप्रपालाई अथवा राजावादीहरूलाई त्यसरी एउटा उग्र रूपमा देख्लान्, आतङ्ककारीको हिसाबमा आउलान् भन्ने त सोचेका थिएनन्, त गलत भएन।
जनता जसो त्यहाँ मलाई लाग्छ त्यहाँनिर के भयो हिजोको दिनमा घटना होइन, पत्रकार भाइ बित्नुभयो, उहाँ माथि हुनुहुन्थ्यो, पुलिसले गोली चलाएको छ त्यहाँ होइन। त्यो घर फोड्ने मान्छे त पुलिस हो नि, अरू त फोड्या होइन होइन। कुनै पनि व्यक्तिले शान्तिपूर्ण आन्दोलनबाट समस्याको निकास हुन्छ। मैले त एउटा बुद्धिजीवीको हिसाबले पनि भनेको है, बुझ्छु नि, मैले एउटा म चिन्तक पनि हो, मलाई यो देशको माया छ, चिन्ताको विषय देखिन्छ होइन। प्रहरी पनि हाम्रै दाजुभाइ हुन् होइन, सबै दाजुभाइ हाम्रै हुन्। हत्या हिंसाबाट मुलुकको समृद्धि हुन सक्दैन। यो बुद्धको देश हो, मैले अघि नै भनिसकेँ, सीताको देश हो, भृकुटीको देश हो होइन। अब विष्णु शक्तिको उदय हुन्छ। अब मित्र राष्ट्रले पनि राष्ट्रलाई सपोर्ट गर्नुपर्छ, मित्र राष्ट्र चिनले पनि गर्नुपर्छ, संयुक्त राष्ट्र अमेरिकाले पनि गर्नुपर्छ र बेलायतले पनि गर्नुपर्छ। संवैधानिक मुलुकका राजतान्त्रिक मुलुकले नेपालका अहिलेका नेताहरूलाई तपाईँहरू यस्तो नगर भनेर यिनीहरूलाई सल्लाह सुझाव लिनुपर्छ। 7-8 दिनभित्रै यो देशमा 10-15 दिनभित्रै राज संस्थासहितको संविधानको निर्माण गर्ने कि अथवा अन्तरिम संविधान बनाउने कि भनेर त्यो गर्नुपर्छ। बुढो पाएको मान्छेले गार्जनको रूपमा बस्ने हो, बुढो पाएको मान्छेको सेन्सलेस हुन्छ, ब्रेन सेन्सलेस हुन्छ। युवाहरूले केही गर्न सक्छन् होइन, बुढालाई संरक्षकको रूपमा राख्ने हो, अभिभावकको भूमिका निर्माउने हो उनीहरूले। तर head of the state, head of the government, I'm state भन्नु मिल्दैन। जस्तो मोनार्की रुलमा, डेमोक्रेसी रुलमा the king do no wrong, राजाले गल्ती गर्दैनन्। The king do no crime, राजाले अपराध गर्दैनन्। The king do no corruption, राजाले भ्रष्टाचार गर्दैन। तर पोलिटिकल लिडरले करप्सन गर्यो, तर त्यो विदेशीहरूले दिएको पैसा, त्यो पैसा कहाँ गयो त? विकास कति भएको छ? ब्युरोक्रेसी सर्कलका कर्मचारीले कति भ्रष्ट छन्? त्यसको लेखाजोखा हुनुपर्छ। हामीले अहिले देशको स्थितिलाई बुझ्दाखेरि 5 वर्षमा यो मुलुकको स्थिति नाजुक हुन्छ, यहाँ मारामार हुन्छ, काटाकाट हुन्छ, यो गृहयुद्धको थालनी हुन्छ। समयमै सबै दलका मेजर दलका नेताहरूले बुद्धि पुर्याउनु पर्छ।
राजासहितको संविधान बनाउनु पर्यो, राजालाई मर्यादित खालको सम्मानित खालको सम्मान दिनु पर्यो, अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो, त्यसपछि उद्योग धन्दा कल कारखानाले ध्यान दिनु पर्यो, त्यसपछि चाहिँ कृषि क्षेत्रलाई ध्यान दिनु पर्यो। सबैभन्दा उत्तम उपाय भने त्यही नै देखिन्छ।
त्यही हो। जस्तो तपाईँले भिडियोमा हेर्नुभयो होला होइन, तपाईँका राज संस्थालाई फर्काउँछौँ भन्दै र विभिन्न समस्याहरूको समाधान गर्छु भन्दै दुर्गा प्रसाईले नेतृत्व लिइरहनु भएको छ होइन, उहाँलाई कमान्डर पनि बनाइयो। तर हिजो कमान्डरले आफै गाडी हुर्काएर प्रहरीलाई च्याप्ला जस्तै गरी हम्मे हम्मे बाँच्नमा बाटोमा मान्छेहरूलाई च्याप्छ कि मार्छ कि भन्ने स्टाइलले एउटा फिल्मी शैलीले त्यो गाडी चलाउँदै अगाडि बढ्नुभयो, त्यसलाई कसरी हेर्नुभयो तपाईँले? यो सुहाउँछ?
तर वास्तवमा के हो भनेपछि दुर्गा प्रसाई, मैले अघि नै भने नि, कुनै पनि व्यक्ति ठुलो होइन, बुझ्यो नि। एउटा कुरा सबैभन्दा ठुलो कुरा बुद्धि, विवेक, चरित्र, नैतिकता, आदर्श, मूल्य, मान्यता, देश, जनता, सुशासन, अनुशासन, प्रशासन ठुलो हो। अब
त्यो कार्य ठिक थियो कि थिएन?
उहाँले के हो भनेपछि होइन, उहाँले चाहिँ त्यो शैलीबाट गर्दाखेरि अलि आक्रामक देखियो होइन। अब अर्को कुरा के छ भनेपछि प्रत्येक दलले सोच्नुपर्ने कुरा के देखिन्छ भनेपछि यो आन्दोलनबाट यो देशलाई, यो जनतालाई पीडा मिल्ने कि होइन, यो सुशासन राम्रो गर्ने, त्यो सोच्नु पर्यो। जस्तो मानौँ, मैले अघि नै भने, मुलुकभित्र एउटा मर्यादित खालको व्यक्तिको जन्म हुनुपर्छ, तब मात्र मुलुक सक्षम हुन्छ, नत्र मुलुक सक्षम हुँदैन।
तपाईँले भन्नुभयो अघि अग्रजहरूलाई, पाका मान्छेहरूलाई एउटा अभिभावकको रूपमा राख्नुपर्छ भनेर युवालाई जोड्नुभयो। जस्तो अहिले त अब पाका मान्छेहरू भन्दा पनि युवाहरूबाट केही परिवर्तन हुन्छ कि भन्ने धेरैको चाहना छ। जस्तै उदाहरणको लागि बालेन शाह आउनुपर्छ, यस्ता मान्छेहरू आयो भने हुन्छ, विभिन्न नयाँ युवाहरू आयो भने बरु देशमा केही हुनसक्छ कि भन्ने पनि एक खालको हुइम छ नि।
प्रत्येक दलभित्र राम्रा व्यक्तिहरू हुनुपर्छ, स्वच्छ छविका व्यक्ति चाहिँ ठुलो हुन्छ, दल सानो हुन्छ। त्यहाँनिर दलीय पद्धति सानो छ। व्यक्तिको विचार कस्तो छ, व्यक्तिको सोच कस्तो छ, स्वच्छ छविका मान्छेहरू प्रत्येक दलमा हुनुपर्छ, तब मात्र मुलुक बलियो हुन्छ, नत्र मुलुक बलियो हुँदैन, नत्र मुलुक कमजोर हुन्छ।
सबैले जनतालाई देखाएर, राजावादीहरूले पनि जनतालाई देखाएर, लोकतन्त्रवादीहरूले पनि जनतालाई देखाएर, होइन, सबैले जनतालाई देखाएर जनताका छोराछोरीलाई मूर्ख बनाएर सडकमा लिएर परिवर्तन गर्ने, त्यसपछि आफू चाहिँ ठाउँमा जाने, केही नेताहरू केही लिडरसिपहरूको मात्रै जिन्दगी परिवर्तन हुने, देशको स्थिति र गरिब जनताहरूको स्थिति सधैँ उस्तैको उस्तै अवस्था त त्यही देखिरहेछ नि नेपालमा।
अवस्था त त्यही देखिया छ होइन, व्यवस्था अवस्था त्यही छ, व्यवस्था बदलिए पनि होइन। अब दुईटा शब्द छ यहाँनिर, बुझ्यो नि। मैले अघि नै भने हजुरलाई, यिनीहरू जसो 8-10 जना मान्छे, 10-15 जना मान्छे ठुला होइनन्। त्यो पैसा कहाँ, पैसा विदेशीहरूले दिएको पैसा भोलि त उनीहरूलाई कर्ज तिर्नु पर्ला, एउटा व्यक्तिको भागमा 1 लाखभन्दा बढी भइसक्यो। अब यिनीहरू त भोलि मानौँ यस्तै स्थिति आएपछि फ्रान्सको सिसमहलमा मेरी र एन्टोनाको हत्या भयो, त्यहाँ काट्यो। जनताभन्दा ठुलो कुरा कोही पनि छैन। अब यिनीहरूलाई त्यो दिन पनि आउन सक्छ, समयमै बुद्धि नपरेपछि। जसो प्रधानमन्त्री हुने मान्छेले देशमा सुशासन राम्रो गर्नु पर्यो, गृहमन्त्री हुने मान्छेले पनि सुशासन राम्रो गर्नु पर्यो, अर्थमन्त्रीले पनि सुशासन राम्रो गर्नु पर्यो। इकोनोमिक कन्डिसन के छ देशको, अर्थतन्त्र कस्तो खाले अर्थतन्त्र ल्याउने, कस्तो कस्तो खालको भिजन दिने, त्यो सोच्नुपर्छ। अब यिनीहरू या त देश छोडेर यो देशलाई छोडेर जान्छन् होइन। अब यो समयमै 5-7 दिनभित्रै यो समस्याको निकास भएन भनेपछि यो देशमा एकदम भयानक स्थिति आउन सक्छ। मेरो बैठकर समय खराब मत करो, भजन करो या उद्यम करो भनेको छ। महंगी से महंगी क्या चीज़ है, सस्ती सस्ती क्या चीज़ है, भगवान श्री राम का नाम। जिन्हों मनुष्य ने श्रीमद् गीता और भागवत के अनुसार बर्ताव नहीं किया तो दूसरे दुनिया में कुत्ते के जन्म में पैदा होता है। जिन्हों महाराज और प्रधानमंत्री ने जनता की सुविधा नहीं दिया तो राजा और प्रधानमंत्री कर्तव्य नहीं होना चाहिए। जब देश में आपत्ति पड़ेगा उस समय में राजा ने जनता के लिए गद्दी का बाई स्थापना पड़ेगा भनेको छ। भगवान रामले पनि राज सिंहासन छोडेर 14 वर्ष तपस्या गरे। राजाको धर्म जनता मार्ने धर्म होइन। त्यसै बेला हिलरी काण्डमा पनि प्रचण्ड बाबुराम थिए, माथिबाट नाइट भिजनबाट बम फालेको भएपछि के हुन्थ्यो? आफ्नो देशको नेता जस्तो कसको बुद्धि कस्तो छ हैन? उसले त राम्रो बुद्धि पुर्याएर देशलाई, देश सुखी धनी बनाउने हो नि, देशलाई दुखी बनाउनु हुन्न। देश रहे त सबै नेपाली जनता रहने हुन्, देश छैन भने यहाँ कोही रहँदैन। देशभन्दा ठुलो कोही पनि छैन यहाँ, न राजा छ, न प्रधानमन्त्री छन्, न कुनै दलका नेता छन्, न कोही छैन। देश जनता ठुलो कुरा हो।
हामीले प्रस्तुत गरेको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, उहाँका विचारहरू कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।